हेलो साथीहरू, नमस्ते, गुड आफ्टरनुन, स्वागत छ गोमा सिरिज ब्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक चाहिँ छैन साथीहरू। मेरो बोली सुनेर चाहिँ हजुरहरूले थाहा पाइसक्नु भएको छ, चिसोले एकदम घाँटी बसेर धन्न बेसरी चाहिँ दुखेको छैन, अनि घाँटी चाहिँ एकदम बसेको छ कि स्वर सुक्न लागेको छ, अनि खोकी लाग्ने से बढे जस्तो हुने भएको छ साथीहरू। अनि म चाहिँ यहीँ माछखर्क नै छु के अरे साथीहरू। बहिनी पनि यहीँ छ, बहिनी हेलो गर्दै बहिनी अनि मेरो बुढो चाहिँ अगाडि हिँड्नु भएको छ। अनि हामी चाहिँ कहाँ हिँडेको छौँ भन्दा अहिले चाहिँ 3 बजेको छैन साथीहरू। अनि हामी चाहिँ यता माथितिर हिँडेको कि कता वनतिर। किन हिँडेको भन्दाखेरि हाम्रो घरको आन्टी अनि यता भाउजूहरू चाहिँ वनतिर जानुभएको। आन्टी भाउजू अनि यो गाउँको अरू दिदीहरू, अब दिदी बहिनी अब को को हो सबै जानु भएको छ। अनि त्यहाँ दिदीहरू आन्टीहरूले चाहिँ अहिले हेर्न आएस भन्नुभएको थियो। अनि आन्टीहरू चाहिँ खाना खाएर गइहालेको, अनि हामी चाहिँ खानासाना खाने भाँडासाँडा माझ्ने अब यता त्यता गरेर अनि यति बेला भयो। अनि भर्खर चाहिँ हिँडेको के अरे बुढो म बहिनी अनि ऊ त्यहाँ कता गयो सुन्तला, अनि हामीले यहाँ सुन्तला पनि हिँडालिरहेको छौँ। अब म चाहिँ साथीहरू के भनेको थिएँ भनेर अस्ति नै हजुरहरूलाई बहिनीसँगै माइत जान्छु अनि माइतबाट के गर्छु त पोखरातिर जान्छु होला भनेको थिएँ, तर त्यो कुरा चाहिँ भएन। बहिनीलाई चाहिँ म उता बारकोट पठाइदिन्छु उता बागलुङतिरबाट, अनि म चाहिँ पोखरा जान्छु, फेरि पछि आउनु पर्ला त्यही भन्ने के गरेको छु सोचेको छु। अनि त्यही हो साथीहरू। अनि माछखर्कको गाउँ चाहिँ अब अलिअलि देखाइदिएँ, अब सबै त समेट्न सकिया छैन होला साथीहरू, अब कहाँ कहाँ छ अब त्यस्तै हो। अब यही हिँड्न डुल्न अब त्यही के भन्छ काम परेपछि हो, अब त्यस्तै त्यस्तै भएको छ साथीहरू। गाउँघरमा काम हुन्छ के हुन्छ, खाना बनाऊ यता त्यता गर घर त्यस्तै हुन्छ। अनि त्यही हो, अब ठाडै ठाडै जानुपर्छ अरे वन जानु चाहिँ। अनि के भयो भन्दा हाम्रो माइलो बा भनेको माइलो ससुरा, मेरो बुढोको माइलो अङ्कल, बिहान घाँस काट्न गएको कि साथीहरू वनतिर खर्सुङ्गो कि के काट्न गएको अरे, अनि त अझैसम्म आउनु भएको छैन। अनि फोन आयो, के भन्दै फोन आयो त साथीहरू, मेरो बुढोलाई घाँस लिन आइज, म घाँस काटेर राखेको छु, यहाँ राखिदिएको छु वनमा, म चाहिँ कुखुरा हेर्न कुखुरा चराउन जान्छु भनेर फोन आएको थियो अरे। अनि साथीहरू सेसे अनि त्यही भनेर फोन आएको थियो अरे। अनि मेरो बुढोले चाहिँ घाँस लिएर आउने अरे, बहिनीहरू म चाहिँ त्यही हेर्छौँ। अनि त्यही हो के कस्तो छ अब उतै गएर हेरौँला। अब बाटो त ठाडै ठाडै कति 1 घन्टा लाग्छ खै, अब 1 घन्टा लाग्दैन भनेको छ मेरो बुढोले, अब कति लाग्छ अब त्यो त उतै गएर थाहा होला। अब बाटोमा केही स्पेसल भेटियो भने म हजुरलाई देखाउने नै छु, हेर्दै गर्नु होला है त साथीहरू। अनि मेरो पहिरन चाहिँ पुरा बौलै भएको छ। अब त्यस्तै हो गाउँघरमा पानी चिसो हुन्छ, कपडा धुन पनि सकिन्न, नुहाउन पनि सकिन्न, ए जुन जुन तातो हुन्छ त्यही त्यही लाग्यो हिँडिदियो साथीहरू। कपाल पनि ज्याङ्ग्रिङ्ग परेको जरेर कि झरेर के साथीहरू। अनि त्यही हो। अनि मेरो बुढो हेलो, अनि केही भन्न छ? छैन।
उकालोमा थकाइ लाग्यो।
अनि बहिनीलाई बहिनी चाहिँ मेरो गाउँ हेरेर मक्खै छ, जाडो छ, जाडोले कक्रक्कै परिन्छ बिहान बेलुका चाहिँ। दिउँसो त ठिक ठिकै हो साथीहरू। अनि पसलमा के के किनेर खाने भनेको त पसल ससल त उता तल होला, यता त छैन होला। घाँटीले साथीहरू बोल्ने भएको छैन। अनि यो के भन्छ चिसोले क्या, अनि यो उकालो हिँड्दा के हो यस्तो स्या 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 भएको छ। अनि मुलाबारी देखाइदिएँ, अनि गाउँहरू पनि देखाइदिएको छु साथीहरू। अनि अर्को चाहिँ बडाताल भन्ने छ अरे यता कता, अनि त्यता चाहिँ अब पाएन जान, अब फेरि अर्को चोटि नेक्स्ट चोटि नेक्स्ट के भन्छ नेक्स्ट टाइम नेक्स्ट चोटि अरे नेक्स्ट टाइम आएको बेलामा फेरि त्यो
पर्दैन हो इङ्ग्लिस बोल्न आएन।
हेर्नु मोजा कति धेरै सुकाएको छ र।
बडातालहरू पनि देखाउनेछु। त्यो बडाताल भन्ने कता हो? अनि त्यो बडातालको विशेषता अथवा केही कुराहरू कस्तो हो र?
यहाँ वैकुण्ठ चतुर्दशीको दिन चाहिँ मेला लाग्छ।
बेला बेलामा उता यो घाम टलक टलक टल्क्यो क्या लहर, त्यस्तो हो।
हजुर, भुजुङ्गेबाट अनि माछखर्कबाट एक एकवटा तोरण गरेर दुईवटा तोरण तार्ने गरिन्छ त्यहाँ।
अनि अरू ए त्यो मेला लाग्ने बेला गएपछि चाहिँ अझ राम्रो साथीहरूलाई हेर्नको लागि होइन? भनेपछि
अनि यो चाहिँ हाम्रो किबीको किबी।
ए त्यो हो। ए यस्तो हुन्छ किबीको बुट्टा, यो किबीको बुट्टा। अनि
त्यो खाइसकेको हो कि के हो?
अब साथीहरूलाई त थाहा होला नि त त्यो पनि। अनि अब त्यही हो, त्यो बडाताल चाहिँ अब पाएसम्म त अहिले नै देखाउन पाए पनि सजिलो हुन्थ्यो। अब अहिले चाहिँ भ्याइएन के अरे। अब त्यो देखाउन चाहिँ अब त्यही मेला लगाएको बेलामा देखाउन पाए अब मलाई पनि देखाउन मजा, अब साथीहरूलाई हेर्न पनि मजा होइन। अनि यहाँ फेरि भैँसी, कोही भैँसी मुन्टोमा बाँध्ने रहेछ, कोही भैँसी खुट्टामा होइन।
हेर्न कति धेरै पाँचवटा छ त।
यो त खुट्टामा बाँध्नु, ए मुन्टोमा बाँध्नु भएको, त्योहरू चाहिँ खुट्टामा। अनि हाम्रो आन्टीहरूले पनि खुट्टामा बाँध्नुहुन्छ। अनि हाम्रो उता बाराकोटतिर चाहिँ
फुट्के खायो बच्चा।
ओइ पाराले केही गराउन्न। अनि हाम्रो बाराकोटतिर चाहिँ यस्तो खुट्टामा चाहिँ बाँध्दैनन् कि भैँसी, मुन्टोमै बाँध्छन्। अनि मलाई चाहिँ ओइ ओइ भैँसी जा उता दुध खानु, आमा करायो, पछि पछि आला चाहिँ गर्छ त यो फुस्केर यहाँ। अनि मलाई चाहिँ फर्स्टचोटि यो खुट्टा बाँधेको देखेर चाहिँ साथीहरू त्यो हुन्छ नि अर्कै अनौठो टाइपको लागेको थियो। अनि मेरो बाल चाहिँ झरेर पुरै यसो गरेको भएको छ साथीहरू। त्यसलाई हेरेर चाहिँ, त्यसलाई हेरेर हो कि यो बाललाई चाहिँ इग्नोर गर्नु होला। यो साइडदेखि चाहिँ यस्तो देखिने रहेछ साथीहरू पुरा गाउँहरू। ए भगवान, यो भैँसी यति कडा छैन साथीहरू। राम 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 राम, माछखर्कै थर्कायो है त।
झरान्छ भनेर त्यहाँ।
ए अबेला हुन्छ। ए बाख्रा यता मिनी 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 गरेर साथीहरू यति रमाइलो हुन्छ गाउँघर। ए आनन्द, एउटा भैँसीको आवाज, उता बाख्राको आवाज,
यो हाम्रो भाउजूको घर हो।
यहीँ बस ल।
उता के भन्छ अर्को कुखुराको आवाज, कुकुली मे आए आए, छुट्टै आनन्द, छुट्टै आनन्द।
बाख्रा पनि हो।
त्यो के भन्छ रमाइलो आउँछ नि त, आउँछ नि त कि रमाइलो हुन्छ। अनि हामी चाहिँ पुरै थारै थारै थारै। अनि यताको बाटो चाहिँ पुरै यो ढुङ्गै ढुङ्गै। अनि यो माछखर्क गाउँ भनेपछि चाहिँ यो ढुङ्गा खानीको प्रख्यात होइन, ढुङ्गा खानी। अब यहाँ ढुङ्गा खानीको धनी, अब त्यसरी बुझौँ।
को धनी।
यहाँ चाहिँ ढुङ्गा खानी छ। अनि त्यही भएर यता चाहिँ गोठदेखि कटकुरादेखि टोइलेटदेखि एभ्रिथिङ सबै यो कस्तो राम्रो देख्न सक्नुहुन्छ। यसरी ढुङ्गाले छाएको हुन्छ कि यतातिर। अनि हाम्रोतिर पनि ढुङ्गाले छाएको जति पुरै यतै माछखर्क भुजुङ्गेतिरबाट के भन्छ ढुङ्गा लगेर हो अरे छाउने। अनि उता त अब गोठहरू टिन यता त्यताले पनि हुन्छ, यता त सबै ढुङ्गाले गोठदेखि टोइलेटदेखि सबै भएन भने त्यो हुन्छ नि आँगनहरूमा सबैमा ढुङ्गा छपाएको हुन्छ कि
यो ढुङ्गा त मेसिनले काटे जस्तो भयो, मेसिनले काटे।
यो बुढी यो घर देखाइ त, यो हाम्रो भाउजूको घर, भाउजूको माइत।
यता चाहिँ। कौन भाउजू?
उकालो बन्न जाम्ला भन्ने।
ए
तिम्माको हिम्मा
त्यो दिदीको घर यो हो। ए माइत नजिक नजिक बिहा भएर रहेछ त।
माइत यहाँ।
ए
त्यहाँ हेर्न, त्यहाँ भाँडा राख्ने कस्तो भयो।
कता? ए त्यहाँ अँ त नि ए भए देखाइरहेको छु।
जा त गएर देखाइ त जा।
भाँडा राख्ने पनि देखाइदिनु पऱ्यो भनेर उसको भाउजूको भाँडा राख्नेदेखि माइत सबै देखाइदियो मेरो भाउजूको अरे। यस्तो छन् मेरो बुढा। अनि यतातिर, यतातिर त कस्तो डाँडा छ होइन,
यस्तै खर काट्ने हो।
यस्तै खर। ए
सबैले
अब यहाँभन्दा माथि त ऊ छैन।
घर नि हो अनि
बराबर बाँडेर अनि लिएर आउने।
यसो भयो। अन्त बजैले भुसा खाएर बस्नुभयो। ओ बजै सन्चै हुनुहुन्छ? बजै भुसा खाएर बस्नुभयो।
कता जाने तिमीले?
वनतिर
के लिन जाने रात परिसकेर?
घाँस काट्न गएन आन्टीहरू, अनि हेर्न आनु वनतिर भन्थे, सुन्तला लिएर गएको खाने र सुन्तला खाने हौ।
फुपै कता त? ओइ
चगाती गाहन बजै।
सुन्तला चाहिँ दुईटा बजैलाई।
बस्न जानु पर्ला अन्त भेटाउन पनि पाइनँ।
बिहान जानु भएन?
गएको नि बिहा त त्यो रोमलमा पनि।
ए हामी चाहिँ बजैलाई हिँड्दा हिँड्दै अब बजै भुसा खानै बस्दै गर्नु भएको रहेछ साथीहरू। अनि बजैसँग बस्यौँ। सुन्तला ड्यामकै सुन्तला त अमिलो छ क्या, घाम तापेर बस्नु भएको।
ओ मेरो काम कति छ कति।
ए कति वर्ष हुनुभयो ला त?
6 साले हो गरे
ए भनेपछि त तन्नै हुनुभएछ।
तन्नै।
ए अनि अरू कता गयो त नि?
पुसै भिरतिर गएछन्, फुपै घाँस काट्न गएछन्, भारी पनि पुर्याइन होला नै।
मलाई पो सेसे भयो साथीहरू।
हामी त्यत्तिकै जान लाग्यो बजै।
खै
उहाँ भिरको ताराको कुरोक नल सक्यौ
एक एक भारी ल्याएको एक दिन।
साथीहरू ढौ भयो। अब हामी चाहिँ थारे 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 जानुपर्ने हुन्छ बजैसँग बस्नु।
कता पुग्या होला नि।
यहाँ कति राम्रो फुल साथीहरू, गुलाबको फुल यस्तो राम्रो।
ओ अब त बाख्रा बिहा छन् राख्दैनन्।
बा हजुर, ए बाख्रा बिहा?
हिजो अस्ति एउटा दुईटा भ्यायो, हिजो
ए ए ए बजैको बाख्रा बिहा अरे।
एउटा दुईटा बिहाएर बोका मरेको बिहा थियो।
ए ए ल ल बजै हामी जान्छौँ, अहिले फर्किन्छौँ, फेरि रात पर्छ। बजैले भुसा बुङ बुङ भुसा खान्, कस्तो राम्रो फुल बजैको आरमा। ल जान्छौँ हामी।
ओ त्यहाँको जम्मै गोरी र आगो तापे हुँदैन।
ए अनि साथीहरू यो चाहिँ त्यो अस्ति मुलाबारी देखाएको थियो नि, अस्ति होइन अस्ति नै, त्यो मुलाबारीको सिन्की रे के, त्यो मुलाको त्यो माथिको के भन्छ पातको सागको सिन्की यसरी बनाउनुहुन्छ। अनि यताको मान्छे चाहिँ सबैजनाको त्यो मुलाबारीमा सबैको सानो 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 जग्गा छ नि त, अनि सबैले यसरी त्यो तलको दाना चाहिँ बेच्नुहुन्छ अरे, कसैले बेच्ने कसैले कोसेली पठाउने अथवा अब त्यही के के गर्ने। अनि त्यो जब त्यो माथिको त्यो साग हुन्छ नि साथीहरू, त्यसको चाहिँ यसरी थिचेर अनि के भन्छ मलखात अथवा के केमा गाडेर चाहिँ अमिलो गराएर यसरी सिन्की निकाल्नुहुन्छ। अनि हामी चाहिँ बजैसँग एकछिन गफ गऱ्यौँ, भलाकुसारी गऱ्यौँ साथीहरू। अनि त्यसपछि फेरि हामी आफ्नो गन्तव्यतिर लाग्यौँ। थारै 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 बाटो बाटो यस्तै गफ गर्ने मान्छेहरू भेट्दा त रमाइलो हुन्छ साथीहरू। मेरो फेरि घाँटीले साथ दिएको छैन, से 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 भएको।
झर लाग्यो भयो।
साथीहरू उसलाई चाहिँ भर्खरै भोक लाग्यो अरे, उहाँ आन्टीहरूलाई लगिदिनु छैन। ए एउटा केरा ल्याएको अरे, यहीँ खाएर जाने अरे। अनि आन्टीहरूलाई के हिँडालिरहेको त? लग्दे तँलाई तेरो क्रान नमिठो
के के
जान्छ छिटो।
त्यति
साथीहरू हामी चाहिँ थारै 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 उक्लिएको छौँ। अनि यताको बाटोहरू चाहिँ यस्तो राम्रो हुने क्या है, टक्क ढुङ्गा बिछाएको। अनि योहरू कि खरहरू काट्ने चाहिँ योहरू, अनि यहाँ काट्ने आन्टीहरू चाहिँ, आन्टी दिदी बहिनी अब को कोहरू चाहिँ पुरै यति बेला अब घाम अस्तान बेला भयो नि त। अनि भैँसी सार्ने भयो नि त, ओह्रालो झर्दै गर्नुभएको छ। अब कसैले उताबाट घाँस लिएर आउनु भएको छ। हाम्रो आन्टीहरूले कटा बेचेर काट्न लगाएको।
त्यसो भने त झरीपरी खानु त म त आइनु त बर्बाद हो त।
अङ्कलले घाँस लिएर आइसक्नुभयो।
धेरै।
अनि हाम्रो आन्टीहरू घटाएछ र उता घाँस लिन जाने रे।
यो त जान्न के छैन,
माइला अङ्कल घाँस लिएर आएकै छैनन्।
अझै
ऊको फोन गरेर बोलाएको घाँस लिन जाने रे।
के गरे खान्छ तिमीले?
कुखुरा चलान
वनतिर गयो क्या।
ए खालको मान्छेहरू
अरू बडे मृग लिएर आन्छन्।
कुखुराहरूलाई के गरेको हौ?
कुखुरालाई
पानी दिथ्यौ?
भैँसीलाई दिएको, कुखुरालाई
पानी भैँसीले त दिनु पर्दैन कि, बिहानै दिन्छु।
त्यो नि खाएन। त्यो भैँसीले त्यो सिरङ्गा यसो गरेर यहाँ कत्रो रातै रगत निकालेको थियो।
कता त्यो उसमा त्यो छर्के काटेको हुँदो पऱ्यो त्यो हतिनरी उता भन्नु।
होइन चिला होला फेरि मात्दै मात्दै गएको थियो, यसरी उड्दैन हुन्थ्यो। आन्टी हामी त ऊ घाँस लिन जाने र हामी फर्किहाल्छौँ।
ए ल
उता तालमा त जानुहुन्न अरे फेरि।
होइन, तालमा नगए नि यतापट्टिबाट हेर्नु त हुन्छ क्या।
यहाँबाट कति मिनट लाग्छ र?
यहाँबाट धेरै लाग्दैन, 20 मिनट लाग्छ।
बाबा जान्न, यिनीहरू त्यहीँ बस्छ।
होइन, जाऊ जाऊ आएको बेलामा
ए
जान्न क्या उहाँ जानु नपाएपछि जान्न।
त्यो मेला लाग्ने कहिले हो?
मङ्सिर कार्तिकमा, कहिले कार्तिकमा हो, अहिले चाड पर्व छिटै छिटै गएर कार्तिकमा चाहिँ पऱ्यो पऱ्यो।
अब अर्को उसमा मेला हेर्न आउने, अनि जाम्ला भिडियो बनाम्ला क्या।
आउँछ आउँछ।
आन्टी फेरि उहाँ चिया खान जाने रे।
चियाको बोकी छ भन्छ।
उहाँ कसकोमा उहीँमै घर छ नि माथि सिरानमा, त्यहाँ चिया पकाउँछु भन्नुभएको अरे। अनि आन्टी चाहिँ चिया खाएर आन्छु भन्नुभएको छ।
कहाँ हो र पर्सुरा सोरेको फेरि?
अनि यता त राम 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 साथीहरू काम पनि कति गर्नुहुन्छ। पर्सौला फेरि वहीँ बनैमा सोरेर हुरुन खाट पारेर राख्ने अरे। अनि फेरि यहाँ घाँस काट्ने, फेरि पुरै पुरै के समूह मिलेर, एक्लै त होइन, रमाइलो त रमाइलो हुन्छ होला, तर ढौ पनि हुन्छ होला बिहान बिहानैमा। अनि खरहरू काट्ने फेरि यही हो अरे। हामी चाहिँ यहाँ आयौँ कि साथीहरू। अनि यहाँ दिदी बहिनी को कोले चाहिँ पुरै नास्ता खान लानु भएको छ होम ओरेर।
ओ छोरा रोटी खाने होइन? दार्जिलिङको
यसरी कोही भैँसी बाँध्न ओह्रालो झर्नुभयो, कोही यहीँ खानुभयो।
धेरै कलर खाने भने त फेरि त्यो चिया मिठो मान्दैन।
काट्नेखेरि हो। अनि कता घाँस लिन जाने? हामी पनि जान्छौँ है।
म बस्छ त्यो दिदीसित जा सुन्तला खा।
दे सुन्तला खानुहुन्छ र?
बस्छ फेरि म।
सुन्तला चिसो भयो। अँ खान्थे। ऊ हावा त काट्दै काट्दै हावा पुग्ने नास्ता खाएको होला।
माथि आज सकिन्न होला है।
यता जाऊँ साथीहरू। मेरो बुढो चाहिँ यता माथि घाँस लिन जानुभयो। अनि बहिनी र म चाहिँ यतै वन हेर्छौँ। अनि यतापट्टि फेरि त्यो बडा ताल हो कि के भन्ने छ अरे। अनि त्यो हेर्न चाहिँ गएन किनकि मलाई मिन्स भएको छ नि त। अनि यस्तो जुठो भएको बेलामा त्यस्तो ठुल्ठुलो उसहरूमा ताल मन्दिरहरूमा जानुहुन्न, अब त्यो सबैलाई थाहा छ। अनि त्यही भएर म जानुहुन्न, त्यही भएर उता चाहिँ जान्न म, पछि आएको बेलामा जानु पर्ला अथवा त्यो मेलाहरू लाग्ने बेला आएको बेला जानु पर्ला। अनि यही हुन चाहिँ कि काट्ने चाहिँ खरहरू। अनि ओ यहाँ बाटै काट्दै काट्दै उहाँ यहाँ गएर नास्ता खानु भएको रहेछ। अनि हामी चाहिँ यता वनसन हेर्छौँ। अनि त्यसपछि हामी घरतिर जान्छौँ, उसले घाँस लिएर आयो भने, किनकि खाना बनाउनु पर्छ नि त वहाँ गएर। अनि अहिले आन्टीहरू त राति रात परेपछि आउनुहुन्छ, हामी खानासाना बनाइसकेर खाने बेलामा। अनि फेरि मलाई मिन्स भएको छ, म भित्र पस्न हुन्न, साथीहरू बार्नुहुन्छ नि त यहाँ पनि। अनि बहिनीले एक्लै बनाउनु पर्छ होइन, त्यही भएर बहिनी आत्तिएको छ ले सुन्तला।
धेरै खाना भन्दा कति चिसो हुन्छ।
अझ एउटा अनि बहिनी आत्तिएको छ कि मैले एक्लै खाना बनाउनु पर्छ त भित्र बस्दैनस् भन्दै, अनि भेना र तैँले बनालास् भन्दै भनेको छु। अब भेना त अब त्यस्तै हो,
कति उकालो हो र,
कटा उड्छ उड्छ। साथीहरू उकालो उकालो राम राम उड्दैछ है लिफ्ट जस्तै त चढेकै छैन यस्तो लिफ्ट गर्ने, यसो गरेर सुरु माथि जान्छ अगाडि।
के उकालो हो र? कति थाहा होइन।
ल आइज
म दुई गरे भने नि एकैचोटि वहाँ
हँ
म दुई गएँ भने एकैचोटि वहाँ पुग्छु।
ल
अहिले 7 वर्ष र फेरि
यस्तो माथि हो साथीहरू, यो ल आइज तर म यसमा डुबेर आइज कुर्सी त ल ल पक पक सेसो सास त पाइन्न है।
भएन भएन, म यो निल्छु, यो निल्छु।
ल साथीहरू हामी चाहिँ एक्सर्साइज गर्दैछौँ है। 1 2 3। लोट लाग्यो। Oh my God. Oh my.
कति उकालो र
मर्यो। साथीहरू हामी चाहिँ यहीँ थकित भएर यहीँ थकित अवस्थामा बस्यौँ। यहाँबाट माथि जाने हाम्रो आँट आएन, किनकि देख्न सक्नुहुन्छ यो माथि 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 यो सिँढी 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 जाने भने त हामी चाहिँ सगरमाथा पुगिन्छ होला। यो सिँढी चाहिँ अन्त्य हुनेवाला छैन। हामी चाहिँ यहीँबाट ओह्रालो लागेर फर्किन मन लागिसक्यो, अहिले माथि जाने आँट आएन।
बाध्य भयो।
अनि यहीँ झन् साथीहरू घाँटी से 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 भएको छ, अनि त्यही भएर हामी चाहिँ फर्किन्छौँ। ऊ फेरि घाँस काट्न घाँस लिन गएको मैले अघि नै भने त्यो कथा कहानी चाहिँ।
घाँस लिन
अनि लिन गएको अब कति बेला झर्ने, अब हामी चाहिँ ओह्रालो लाग्छौँ भने हो खेल्दै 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 जान्छौँ अब चाहिँ हामी होइन।
मेरो धनी कति धेरै
हो अब तल पसलमा जान्छौँ साथीहरू, के के किनेर खान्छौँ, अनि फेरि घर जाएर खाना बनाउनु पर्छ। मैले अघि नै भने फेरि बहिनीलाई अहिले झ्याउ हुन्छ नि त, त्यही भएर अब हामी ओह्रालो लाग्छौँ। यो चाहिँ कति बेला घाँस लिएर आउने नत्र सँगै जानुहुन्थ्यो कि साथीहरू, त्यही पनि एकछिन वेट गर्छौँ। त्यो बुट्टा चढ ल, बुट्टा चढ ऊ त
म बागलुङ्गी हो, डराउन्न कौन रुखमा चढाउँ।
हटेसमा त्योभन्दा अलिक ठुलो छैन।
यो त अलि हुनु यत्रोमा त मलाई धान्दैन होला त, यसले त मलाई धान्दैन।
हिँड हो त आन्टीसित गफ गर्दै जाऊँ।
ए अँ पर्सि उसलाई लिएर आउनु हो नि यता
म एक बुट्टामा चढ्छु साथीहरू।
आइज अलि माथि।
यसको मुठा ए उषा यसो होला क्या, यत्रोजनाले काट्ने अनि 1 2 3 गरेर मुठा गर्ने, अनि त्यस पछाडि मुठा गरिसकेपछि तलाई दुईटा तलाई दुईटा,
होइन कहाँ भारी हाल्ने बेला एक घन्टा मुठा गराउनु होला के अरे, एक घन्टा मुठा र कटकटिया मुठा राख्नु त्यो राख्नु होला के अरे।
त्यो बराबर मुठा होइन, अनि एउटालाई एउटा, दुई तल एउटा तल एउटा,
त्यही त त्यस्तो हाम्रो कस्तो उस बाँड्छ पैसा त्यस्तै होला के अरे।
त्यही होला साथीहरू। यस्तैहरू क्या सबैजनाले एकै ठाउँ काट्ने रे, अनि यस्तो मुठा बनाउने रे साथीहरू। अनि त्यस पछाडि फेरि बाँड्ने अरे, फेरि आफूले काटी लग्ने होइन अरे, आफै काटी लगेको हुन्छ होइन।
आफू पनि काट्यो भने त कसैले धेरै काट्छ नि, कसैले थोरै।
जसको शक्ति उसैको भक्ति, जसले काट्छ त्यो छिटो जान्छ, जो लरङ्ग लरङ्ग गर्छ त्यो ढिलो जान्छ होइन साथीहरू।
बरु भाग लाए हुन्छ
अनि मुठा उत्रा उत्री छ त उषा,
खै छैन, अलिअलि घटी बढी त भइहाल्छ।
अलिअलि त हुन्छ होला। किन अरू फेरि यहाँ आउन नकाट्ने?
उहीँबाट मेसै त काट्दै आउने को
ए किन त फेरि नाम्लो लयो फेरि लिएर होइन के, अघि यहीँ छोरी नगएर भनेर।
यिनी त अहिले घर बोकेर आउने।
बोल्न ल्याएको
बल्ल बिना बाछा सारेर त आइयो त।
बल्ल भएको।
होइन का, अघि काट्न गएर यसो लगेको घर टिङ्गा गएर सानो आन्दा बरु लिने आने हो का।
ए साथीहरू, अनि मेरो बुढाले चाहिँ घाँस लिएर आउनुभयो कि कसरी बोकेको? कहाँ थियो नि भारी? कहाँ थियो र भारी? कहाँ थियो र?
ऊ माथि।
खर्साङ पनि कति राम्रो र खै,
पोतर त खर्सुङले
कति नरम छ।
कोही खर्सुङ त कस्तो पोतर छ।
जाने अब घर। अनि यता चाहिँ काट्न लानुभयो अब सबैजना खाना खाएर, ए खाना के खाजा।
त्यही मसिनो भए नि।
यो खर पनि के अरे बानो त पहिला नि के अरे भाग लगाउन
तिनीहरू अध्यक्ष यस्तो धेरै बोल्नु घाँसको अध्यक्ष कि समिति
दुइटै दुइटै, एउटाले रातो बान्ने एउटाले
कहाँ छ नि घाँस?
माथि।
यस्तोमा आइपुग्यो काट्नु। राम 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 राम। कति धेरै जनाले, कतिजना हुनुहुन्छ होला? 2 4 15 जना, 15 जना हुनुहुन्छ र आन्टी?
हामी त धेरै छौँ होला, 23 जना।
23।
23 जना
ए ए हो आन्टी, ओ परदेखि काट्दै आउनु भएको।
हजुर।
कति बजीसम्म काट्नुहुने? 5। राम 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 राम। कति धेरै साथीहरू। ऊ के अरे क्यामेरामा नि सबै क्याप्चर हुन सक्दैन। ओ माथि माथि नै हुनुहुन्छ,
माथि खानेलाई इसारा गरिरहने नबुझ्दिने के?
जाऊ के जाऊ।
अझ उता माथि माथि नै हुन्छ। यता फेरि सबैले यसरी के अरे घुम ओढ्नुहुन्छ।
तरुण मान्छे गएको म भान्छु भनेको त।
यसले तातो हुने रहेछ है। अब भारी हाल्ने होला एकजनालाई, फेरि 23 जनालाई। राम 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 राम। मजा सरी। पारी पारी पनि हुनुहुन्छ होला।
फोन गरेर भनेको नि।
दिन दिनै आउने अरे काट्न फेरि। रसीमा फेरि एकजनाले मात्रै हाल्ने,
रसीमा एकजनाले हाल्ने, एकजनाले थाप्ने र बराबर बान्ने का।
नत्र धेरै थोरै होला फेरि।
बान्ने अनि जाने क्या।
मामलो
23 जना बराबर ढाक्न जाने।
आफू आफै काटेर गएपछि नहुने।
कसैले धेरै कसैले थोरै काट्छ नि, त्यही भएर
ए
कसैलाई यही हुन्छ, कोहीलाई हयो मसिनो हुन्छ, कोहीलाई अर्को रातो हुन्छ, अनि बराबर भाषा गर्ने हो त।
ए मिलान त टाइम लाग्ला है फेरि।
के हो र त्यो बिहानबाट दिनभरि काट्ने के मुठा मुठा बोल्नु आफू काट्यो भए
ए
पुरै त सकिन्थ्यो होला होइन?
सकिन्थ्यो नि आफू आफै त आउने एक घन्टा।
त्यही रमाइलो हुन्छ होला, टाइम गएको थाहा नहुने।
त्यही हो।
तर दिनदिनै हो आउने, यो तलैसम्म सक्नुपर्छ, त माथि पनि हो।
त्यो अर्को ग्रुपको हो।
ए
8-9 दिन लाग्छ खर काट्न, झारफुरे गर्न 8-9 दिन लाग्छ।
वन त छ्याङ छ्याङ रहेछ।
खरबारी वन जस्तो छ, वन खरबारी जस्तो छ।
राम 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 राम। सबैको घुम अर्कै हो, उयो आन्टीको त अर्कै है।
मैले त मै आफै बुनेको भएर यिनीहरूले किनेको त्यस्तो राम्रो छ
होइन, राम्रो त हजुरको पनि छ, कलर फरक के।
होइन, यो स्वेटर हो, स्वेटर फाटेर फेरि फुकाएर घुम्ब।
ए अँ जाम। ल साथीहरू, अब चाहिँ हामी घरतिर जान्छौँ। आन्टी त हो एक्लै भित्र भित्र काट्नुहुन्छ। उहाँ माथिदेखि कति 23 जना हुनुहुन्छ अरे आज। कसको कुकुर हो उषा?
यताको कुकुर त कति स्वादै के मान्छ है।
उप्पे पार्यो होला के?
आज रात आएर त नानी नाचेको।
आइज, कसको कुकुर हो यो? आन्टीहरूको हो? आइज ल।
दाजुभाइको।
ए
साली भनेर परे
लपक्कै बस्यो है।
साली होइन।
हो साली।
ए साली के बुहारी, साली साली
यो फेरि कुकुर भनेपछि हुरुक्कै हुन्छ, त्यही भएर होला नि। झालेमाले खै एक दुई मुठी घाँस काटेर जाऊँ न त ल। खै त आँसी।
हरिमा काट्नेको त्यस्तो भए।
कार्तिक र मङ्सिरमा धेरै काम पर्यो अनि काट्न भ्याइनँ का। कति दिन तिमीहरूको बिहामा बुने भन त।
3 दिन 4 दिन होला नि।
कति दिनको तिमीहरूको बिहा खाइएछ?
3 दिन
आज खाइयो नि।
मेरो है।
बिहा कति ठुलो हो र अनि माइत जाने आने
आशीको बिहे ठुलो हो,
ज्ञान छैन।
ठुलो भयो होला नि। बुहारीले काटेर सकेर म त भोलि त अब लान्छु।
अगाडिबाट गर्ने लागेर भिडियो त पछिबाट हो र।
हाम्रो दिदी हो यो चाहिँ।
बसिरहेको गाह्रो नि त।
हो तल फुपू, माइजू, बहिनी, यता दिदी, ए यहाँ फुपू हो यो हाम्रो फुपू। हाम्रो भाउजूले मास्क लाएर हेर।
मेरो पनि खिच है।
यो कुकुर पनि होला नि।
हामीलाई त नदेखानु है, बुढाले गाली गर्छन्।
मलाई मेरो खिचमै खिचम।
किन गाली गर्ने हो र बुढाले?
यो मेरो भाउजू हो साथीहरू भन्ने होला के।
हाम्रो अङ्कल।
के अनि गाउँले जीवन यस्तै छ, घाँस नकाटी खानु छैन।
हो खाने त उफ्ले होला खर दिङाले
घाँस काटेको बल्ल अन्न उत्पादन छ त्यो।
घाँसमा कति खानु छैन रे।
बिहा फेरि।
यता चाहिँ भारी हाल्दैछन् दिदीहरूले, बहिनीहरूले।
ल मायाको भिडियो पनि गरामै उता। मायाको ए भीमसेनले उसलाई पुरा ठोकिहाल्छ नि त।
कसलाई भीमुलाई देखाइदिने?
उहाँको भारीको जिम्मा हो के।
अङ्कल के भन्ने हो त नि? के भन्ने हो त नि?
के होइन, अब बिदाई कार्यक्रम छ, घाँसको भारी पुग्न लाग्यो। फेरि भोलि फेरि 12 बजे ड्युटी छ। अब हामी गोठालो परियो, गोठालोको जीवन यस्तै हो।
गीत गाउने मान्छे छैनन्। सालीलाई गीत गाउ त एउटा।
मलाई गीत गाउन आउने म कलाकार भएर पनि नदेखिन घाँस काटेर।
साली यता हेर त, यता एउटा गीत गाउन। ल दिदी गीत गाउनु पर्यो।
मलाई त आउन्न गीत सित।
किन नआउने हो र, आउँछ।
आउने बेला गीत आउने बेला गइसक्यो। आएर नि
गीत गाउनु दिदी।
नजाने। हामी त गीत त गइसक्यो पर।
ल कोमा छामालाई गिर्काउनु लगाएको
भिडियोमा देखिन त मान्नुहुन्न।
आमाले गिर्काने छोराले
आन्टीले गीत गाउनुहुन्छ होला बरु।
त्यही त होला।
जान्न त सानो थियो रे भन्नु भने म दसरा
यहाँ चाहिँ भारी हाल्न लानु भएको त्यहाँ, अनि त्यो फेरि मिलाई मिलाई हाल्नुपर्छ नि। अनि रसीले बाँधेर, ए रसीले बाँधेर हो कि रसीले के भन्छ नापेर त्यसरी।
नापेर
अनि त्यही त भारी हाल्न पर्यो, रात पर्छ। कसैले यसरी मुठा पार्ने, अनि भारी फेरि सबैको यतै ल्याइदिन्छन् कि।
त्यो नापिसक्छन्। अनि नापिसक्यो भने 23जना 23 भारी पुग्यो भने ल भारी पुग्यो समात भन्छन्। अनि एउटा समात्ने क्या सबले आफ्नो
ए ए अनि आफ्नो आफ्नो भारी नाम्लो लगाउने।
आफू आफूले लाने, तिनीहरूले नाप्ने मारा हो।
ए
हामीले अहिले त्यहाँ 23 भारी पुग्यो भने बल्ल आफू आफूको नामले लगेर आफू आफूले हाल्ने, आफू आफूले बनाउने हो भारी।
ल साथीहरू, अब हामी चाहिँ घरतिर लाग्यौँ। अब आन्टीहरू त कसैले मुठा हाल्दै हुनुहुन्छ, कसैले घाँस काट्दै हुनुहुन्छ, कसैले त्यो के भन्छ डल्ला पार्दै। अनि
भारी भारी
मेरो बुढो चाहिँ अघि नै जानुभयो के अरे खर्सुङ यहाँ उ गर्दै खर्सुङको भारी लगेर। बहिनी म चाहिँ एकछिन घाँस काट्थेँ, अनि त्यस पछाडि हिँडेँ। अघि चाहिँ म घाँस काट्दा चाहिँ मेरो बुढालाई भिडियो गरिदिनु भनेर भनेको थिएँ, खै गरिदिनु भयो होला। अनि त्यही हो साथीहरू। अनि मेरो चाहिँ कुचुक्क सानो छाला तासियाको, अनि रगत आएर यति यो जाडोमा फेरि रगत आएर दुखेर यस्तो हुन्छ साथीहरू। अब हामी चाहिँ त्यो अघि आएको बाटो नै फर्किनु पर्ने हुन्छ। अब आन्टीहरू आउन चाहिँ रात पर्छ। अनि अब गएर चाहिँ बहिनीले खाना बनाउँछ, म भित्र जान्न अघि नै भने। अनि म चाहिँ अब भिडियो एडिट गर्दैछ कि अलिअलि गरेको छु, अलिअलि गर्न बाँकी छ। अब गएर चाहिँ म एडिट सिडिट गरेर म हजुरमाझ लिएर आउनुपर्ने हुन्छ नि त साथीहरू। अनि त्यही हो, अब हामी चाहिँ घरतिर जान्छौँ। अनि यो घाँटी सुकेर दुखेर हुन्छ नि, दुख्नु भने त्यस्तो दुखेन, तर बोल्न अप्ठ्यारो गाह्रो भए जस्तो कस्तो कस्तो हुन्छ नि, त्यस्तो भएको छ कि साथीहरू। अनि से से भए जस्तो। अनि अब गएर अब धेरैजनालाई खाना बनाउनु पर्ने हुन्छ। अब त्यस्तै हो, के गर्नु। कतिजना बाबा आमा आएपछि 2 जना, 3 4 जना, 5 6 जना, 7 जना, 8 9 9 10 जनालाई होइन खाना बनाउनु पर्ने। अन्त माइला अङ्कल घाँस उ गरेर कटाएर आएको, अब त्यो अङ्कल आएपछि त 10 11 जनालाई पकाउनु पर्ने हुन्छ साथीहरू। त्यही हो। ल अब हामी चाहिँ जान्छौँ।
खासै 10 जना।
इकु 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 इकु। पहिला पहिला हामी खुब हेर्थ्यौँ नि यो इको होइन, त्यो मेरी बास के केमा एको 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 पिटिङ एको पिटिङ अरे।
इको फिल्म होइन। इक्को फिल्म नि छ, इक्को वाला फिल्म थियो है। इक्को भएको फिल्म नि थियो है, इक्को वाला फिल्म के।
त्यही हो साथीहरू है, यसो हाँसो मजाक गरेँ। अघि नै बुढासँग गएको भएपछि अब
यो के हो त नि यहाँनिर?
सजिलो हुन्थ्यो कि फेरि एकछिन अनि घाँस काट्दिउँ भनेर घाँस काट्यौँ।
फोहोर फाल्ने ठाउँ हो यहाँ, फोहोर फाल्ने ठाउँ हो यहाँ।
खै उषा यो दाउराको त चाङ हालेकै छैन त, हो नि त यसरी।
तर काँचो है दाउरा।
कसले चाहिँ यहाँ दाउरा राखेर कता जानु भएको छ कि। अनि हाम्रो घरतिर चाहिँ यहाँ बिचमा यसो तेर्सो पार्थ्यौँ नि त, अनि यहाँ चाहिँ सोम्लोकै यसरी हाल्ने रहेछ साथीहरू। अनि म हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै एउटा कुरा देखेँ, अनि हजुरहरूलाई पनि देखाउन मन लाग्यो। देख्न सक्नुहुन्छ त्यहाँ यहाँ दुईटा यो घन्टी यो बिजुलीको तारमा, अनि यो चाहिँ के हो, यो दुध हालेको कि गोरस हालेको कि के को बोतल हो, यो किन झुन्नाएको होला त भनेर चाहिँ म कन्फ्युज भएँ कि साथीहरू, किन होला उषा, म त अचम्मै परेँ त। ए भगवान। साथीहरू अनि यसलाई माछाको घुमेर ढोका पुग्यो कि नै भनेको मेरो बल्ल पुग्यो भने
पुरा
अस्ति नै पुग्यो भन्छ साथीहरू।
पुगे छैन, अझै पुगे छैन भयो। कहाँ घुमाउनु लैजान्छ जस्तो
अनि यसलाई मैले के भनेको भने आज रातभरि यो धारामा चिसो धारामा थापी तँलाई 1 लाख दिन्छु भनेर कसैले भनौ भने त सक्छस् कि नै भन्ने हो भने सक्दैन भन्छ। थापिने थापिन तँलाई मार्छु भन्ने भने के गर्छस् त भनेर थापिन्छु भन्छ साथीहरू।
म नभन्न त थाप्न जाति के
ए ल हेर यसलाई के हो र चुलेको पनि डोका काट्छन् नि सबैले
किन अनि
यसरी हो नि त।
डन्ठा हेरी कहाँ फाल्छन् त?
ओके डन्ठान खुर्काएर त्यस्तो गराएर त्यहाँबाट हाले खाने हो।
एउटा दुईटा पो त।
डन्ठा फाल्ने रहेछ त्यो बोक्रा लिने रहेछ क्या भैँसीलाई। डन्ठा फेरि सुकाएर दाउरा गराउने होला के रे।
डन्ठा त कस्तो मजाले खान्छ है झन्।
डन्ठा हान्दा के हाम्रोतिर यो डन्ठाको त्यो उक्काएर खान्छ डन्ठा त उसै हो।
ल ल ल,
हामीले बरु यसो बाहिरको काँडा काँडा खुर्काएर त्यस्तै लिएर हालिदिन्छौँ साथीहरू। ओ मुठामा लिएर यताखेरि यसरी डोको ए राङ्गेमा कति टाइम लाग्छ होला है त्यो खुर्काने। राम यति मेहनत गर्छन् यता मान्छेहरूले काममा। राम राम राम।
मेहनती छ।
ओ my God, म यहाँको मान्छेलाई सल्युट गर्छु साथीहरू।
यो के यो हो, यो के यो बारी दिदी एउटै मान्छेको होला कि? यो बारी एउटै मान्छेको होला कि?
ओ केटाकेटीले हेरे खान्, आऊ खेल्न जाऊँ।
आऊ जाम
केटाकेटीहरू उहाँ आँगन देखेर नि नचिनेको मान्छेले बोला भनेर तँलाई पिट्न हालान्।
चिने
आया साथीहरू म चाहिँ फेरि यहाँ एउटा मङ्की देखेँ, अनि फेरि म हजुरलाई पनि देखाउनु मन लाग्यो कि, अनि देखाएँ।
हेर मुख पिलिक पिलिक गर।
देख्न सक्नुहुन्छ काली मुख त कस्तो कालो है उषा।
ए नाम के रे?
खै जहिले यहीँ बस्छ नि होइन हामी पसलमा आएको बेलामा।
हेलो, जाडो हुन्छ होला है बिचरालाई त, राति यस्तै हो।
यसले यहाँ भिडियो गरेको, भिडियो गरेर रहेछ। अनि हामी चाहिँ लगभग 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 घर आउन लाग्यौँ।
हेलो,
अनि हामी यहाँ पसलमा आएको कि साथीहरू। अनि यहाँ पसलमा आउने बेलामा जहिले यो यसरी बसेको हुन्छ। अनि आज चाहिँ हामी हजुरलाई पनि देखाइदिएँ मैले चाहिँ।
मुख नि थाहा छ, पिलिक पिलिक गर्छ है मुख त।
अनि हामी चाहिँ यहाँ पसलमा आएको, अनि यसले चाहिँ खानेकुरा किन्छ अरे साथीहरू। अनि मेरो यहाँ घाँटी दुखेछ, अब
मैले नखाने रे भन्न, मन नखाने, खान्न भन्न, खान्न भन्न।
म खान पनि सक्छु नखान पनि सक्छु, जा किन के किन्ने साथीहरू देख्न सक्नुभयो।
के खान्छस् मन?
आइज काली आइज आइज, को वाट्टै फङ्गाल्ला भाइ, तर बाँधेको त छ त उसले साङ्गोलाले।
अहिले हातमा को पर्दैन नि भयो नि, अलि लामो त छ। के खाने होला?
अनि पसल फेरि यहाँ हो कि साथीहरू। अनि यहाँबाट देख्न सक्नुहुन्छ कि यहाँदेखि म दुलै भएर भित्रियाको। यो चाहिँ मेरो बुढोको मामा माइजूको घर हो अरे। अनि त्यही भएर अनि मामा माइजू भनेपछि त मेरो त आमा बाबा जस्तै क्या हुन्छ नि, त्यस्तो भयो नि त। अनि त्यही भएर म चाहिँ यहाँ आएर पहिरिएर भन्दा नि कपडाहरू लाने, कपाल सपाल गर्ने के सिँगारिएर चाहिँ। अनि मलाई चाहिँ उहाँ भिडियो हेरिहाल्नु भयो पहिल्यै। अनि घरबाट मलाई चाहिँ त्यो दबाईहरू लिन आएर यहाँ, अनि यहाँबाट फेरि मलाई लगेर उहाँ घर गएर टिका सिका लगाएको, त्यो त हजुरहरूले देखिसक्नुभयो योभन्दा पहिलेको भिडियोहरूमा साथीहरू। त्यही हो, छिटो जा। बजै घाँस काट्नु जानु भएको रहेछ, भर्खर बजै आउनुभयो।
रिचार्ज दिनु
हजुर
तपाईँको रिचार्ज दिनु।
रिचार्ज त छैन भन्थे, हाम्रो घरमा पनि ल्याछन् के रहेछन् थाहा छैन भाइ।
ए अङ्कलले मृग खोज्न गएको अरे, मृगै पाउनु भएन अरे होइन।
मखर त यहीँ पो हिँड्छ त इबल चुर्ने त।
खाना कहाँ खानुभयो त नि? खाना खानु भएन अझै अङ्कल?
खाना त खाएको के,
ए
खाना माथि गएको।
अङ्कल, यही अङ्कल हो साथीहरू, बिहानदेखि गएको अनि घाँस छोडेर मृग खोज्न गएको रे। उता खै भुजुङ्गेबाट साथीहरूले बोलायो के के भन्नुहुन्छ। अनि घाँस चाहिँ अघि घाँस त काटेर राखिदिनु भएको रहेछ राख्न त। अनि अघि मेरो बुढाले लगेर हो कि लिएर अघि नै आउनु भएको। अनि त्यहाँ अङ्कल चाहिँ ढौ भयो भने फ्यालक्क फालिदिनु भएको छ। अब चाहिँ हामी गएर खाना बनाउने हो भाइ उता छिटो हिँड्। अब रात पर्यो साथीहरू, अब भिडियो चाहिँ यतैतिर इन गर्ने हो कि क्या हो। अनि हामीले चाहिँ के के किन्यौँ खै देखा त हामीले होइन, बहिनीले रम्बा चाउचाउ किन्नु भनेको साथीहरू, रम्बा रहन्छ यता झर्ने, यता देखा त रारा अनि चोखोपन अनि चक्लेट किनिस् होइन, त्यही हो साथीहरू। ल ल ल साथीहरू के गर्नु। अनि म यहाँ फुल चोरिरहेको छु। अनि यो चाहिँ भवन अरे, खै के को भवन हो मलाई थाहा भएन। हामी चाहिँ अलि अघि नै आउँथ्यौँ कि, अनि बजै फेरि घाँस काट्न गएको रहेछ पसलको बजै। अनि हामी चाहिँ के गर्यौँ त, फर्किन लगाएको थियौँ। अनि फेरि माथिबाट देख्नुभयो पसलमा आएको हौ भन्नुभयो। अनि त्यसपछि कुर्न पऱ्यो, कुरेर आउँदा त रात पऱ्यो साथीहरू। अनि आन्टीहरू नि आउने बेला भइसक्यो भाइ, रात पऱ्यो छ्या। अब गएर उसो दाल आएको पुग दाल बसाल्नु पऱ्यो, तरकारी भात, दिमाग खराब।